बसेर बाउ छोराले खाएको छ, सासू बुहारीले खाएको छ, तास खेल्न पनि त्यो काम गरेको छ, सबै काम हामी गर्छौँ। अब यसो गरेपछि उम्रो लाग्छ त, अनि खुला दिशा मुक्त चाहिँ गर्ने, अनि अरू काम चाहिँ छोड्दै गयौँ भने चाहिँ के होला? र आज एउटा खुसीको कुरो चाहिँ अघि मैले भने, अलिकति यहाँ सुरुमै भन्ने लाग्यो, तपाईँहरूको नजिक गाउँपालिका छ, वडा अध्यक्षज्यूलाई लगेर देखाएँ, टोइलेट त्यहाँ तालचा लाउने गरेको थियो पहिला, अनि तालचा पनि खोलेर जाने गरेको छ हामीले बेलुका। अनि नियतवश दुईजना मान्छे छ तपाईँहरूको, आज मैले पोल खोलेको छु। पहिला कहिले चाहिँ यो दिशा खुला दिशा मुक्त घोषणा हुन्छ यो वडा, त्यो दिनबाट म तपाईँहरूलाई यहाँ खुला भन्छु र अनि रङ्गे हात पक्रिन्छु पनि भनेको छु मैले, अब पक्रिन्छु। तपाईँहरूलाई जानकारी गराएको यो कुरा लानु होला सन्देश। र त्यहाँ चाहिँ नियतवश त्यो ढोका नै अगाडि, त्यो चर्ती जाने ढोका नै अगाडि त्यहाँ दिशा गर्ने, बुढाले पनि होइन ठुलै मान्छे, पटक पटक। अनि हामीले अहिले तालचा खुला गर्दा पनि गल्ती गरेको छ, वडा अध्यक्षलाई लगेर देखाएको छु, सङ्ख्या पनि छ। अब पक्रियो भने नाङ्गे छार गरेर बजाएको म, त्यो तपाईँहरूको दिन नआउन सक्छ, त्यो मान्छेलाई भन्दैन हो, यो सन्देश पनि हो। किनभने अस्ति चाहिँ म चुप लागेको थिएँ, घोषणा नहुँदा चाहिँ होराचरी आएको चलनै यस्तै रहेछ कि पनि भनेको थिएँ। न त चलन त सानो बच्चादेखि चाहिँ बाबुआमाले दिशा पिसाब कहाँ गर्ने भनेर सिकाउँछ, सिकाइसकेपछि उसको उमेर पुग्दै गएपछि ऊ आफैले जान्छ, उसको उमेर छिपिँदै गएपछि ऊ आफैले जान्ने कुरा के के गर्नुपर्छ भन्ने कर्म। त्यही भएर हामी सानामा बानी लाउँछौँ नि, बच्चाहरू पनि यो बानी लाउने चलन थाहा छ कि आमाहरू यत्रो हुनुहुन्छ, राति पिसाब फेर्दैन है मेरो बच्चा त भनेर सुन्छु, किन बानी लाग्यो होइन, मेरो त फेर्छ भन्छ, यो औषधि खुवाउँदा हुन्छ पनि भन्छ गाउँले कुरा, म पनि व्यवहारिक पनि मान्छे हो। त्यो भएको हुनाले मान्छे बानी पार्दै गयो भने बानी हुन्छ। अनि अब पहिला पहिला जस्तो चाहिँ छैन, पहिला पहिला त उता कुइनोटा आउन नआउने, उता कुइनोटा आउन नआउने, उता नआउने, हेर्ने नआउने। अनि अघि भने जस्तो झाडाबान्ताको यति लाग्ने होइन सीमा हुने, तर अहिले त्यस्तो छैन, त्यस्तो छैन। तर त्यो नरपशु त्यो को हो मलाई थाहा छैन, त्यो नरपशु अब त्यो चाहिँ के मानव कसरी लियो मलाई पनि थाहा छैन त्यस्तो कुरा। त्यो यो 5 नम्बर के तपाईँको फेरि टाढा मान्छे होइन, यो 5 नम्बर वडाको, यो 5 नम्बर भने यहाँको वडाको मान्छे हो। हो त्यो मान्छे नियतवश त्यसो गर्दैछ, किन गर्छ मलाई थाहा छैन। त्यो चाहिँ अब नरपशु के भन्नु, त्यो मानवको जुनी मात्रै लिएछ त्यसले, र अब किन त्यसो गर्छ मलाई थाहा छैन। त्यो कुरा चाहिँ यो सन्देश दिएर त्यसलाई हटाउनु पर्छ। अनि अर्को कुरा हामी के गर्छौँ, विद्यालय बनाउँछौँ पहिला पहिला। अहिले त यहाँ भूकम्प आएछ, हाम्रो पुनर्निर्माणका सरहरू यहीँ हुनुहुन्छ, घर बनाएको थिएँ, भूकम्पले छेद विशेष पार्यो, हामी त अप्ठ्यारोमा पऱ्यौँ। तर अहिले स्वास्थ्य चौकी विद्यालय यति राम्रो बन्दैछन् कि सबै ठिक गरिदिन्छ उसले। टोइलेट कस्तो बनाउने, भवन कस्तो बनाउने, अफिस कोठा कस्तो बनाउने, तपाईँ सारा। अब त यी चाहिँ दुर्भाग्यवश छ, पहिला परेकै रहन्छ, हामी आइसकेपछि यहाँ फेरि दुईवटा कोठाको, अर्को दुई दुई कोठाको, 4 कोठाको यहाँ भवन बन्दैछ। तर त्यो ठुलो योजना हाल्न पाएमा असाध्यै राम्रो। अहिले हामीलाई कोठा नपुगेर कस्तो अचम्म, अहिले अरू वडामा हेर्न जानु कस्ता कस्ता भवन बनेको छ। र अब यहाँ किन परेन मलाई थाहा भएन पहिला, अब अहिले पर्छ। त्यो भएको हुनाले धेरै त्यहाँको अभिभावक पनि जागरुक हुनुपर्छ। अनि विद्यालय चाहिँ सरसफाइ गर्ने कुरा त्यहाँ व्यवस्थापन समिति छ, त्यहाँ सबै छ, हो त्यो सरसफाइ गर्ने कुरा हामी गर्दैनौँ। अनि स्वास्थ्य चौकी अस्ति म बेक्सिमले पुगेको थिएँ, स्वास्थ्य चौकी चाहिँ माथिल्लोपट्टितिर वरिपरि हेर्नै नहुने, भित्र चाहिँ सफा छ है, अब भित्र सफा भएर काम लाग्यो। अनि मैले त्यहाँ चाहिँ वडा अध्यक्षज्यू त्यहाँको व्यवस्थापन समिति अध्यक्ष, मैले तुरुन्त भनेर मिटिङ बसाल्नुहोस्, यो सरसफाइ सारा गर्दा कति लाग्छ हिसाब लिएर आउनुहोस्, तपाईँ खाता कति छ हेर्छु, त्यहाँबाट दिनु पऱ्यो म दिउँला, नभए पर धुरीको एउटा बनाएर सफा गर्छु, सर्वनाम दिनु नहुने त्यो चाहिँ कुरा हो। त्यस्ता कुरा हामी केही गर्दैनौँ, यो अर्काले गर्ने कुरा अर्काले गर्ने कुरा भन्दै हिँड्छ। र यो धेरै कुरा हो यस्तो छ। र अब मैले अघि चाहिँ यहाँ सरलाई पनि भनेको थिएँ, यो वडा स्तरीय खानेपानी सरसफाइ स्वच्छ समन्वय समितिको यसको यहाँ विद्यालय कतिवटा छ, स्वास्थ्य चौकी, सार्वजनिक ठाउँ, त्यहाँ तपाईँहरूको आजकै मिति हुन्छ, यो लाग्ने खर्च हामी गाउँपालिकाले दिन्छौँ। यस्तो बनाउनु पनि म माधव सरलाई भन्छु, सबै बनाउनुहोस्। अनि त्यहाँ चाहिँ विद्यालयको अभिभावक भेला बोलाउनुहोस् र यसो भनेको छ गाउँपालिका भनेर सबैलाई त्यहाँ सहयोग गर्नुहोस्। यो पढेर अघि चाहिँ शपथ त खानुभएछ नि यहाँ माधव राउतले, तपाईँहरूलाई भन्दै भन्नुभयो, साथसाथै मैले पनि भने, किनभने म यो बाहेक बाहिर जानै सक्दिनँ, म त 17चोटि भनिरहने भन्नु। अनि हो यस्तो काम चाहिँ विद्यालयमा अनि यो चाहिँ स्वास्थ्य चौकीको चाहिँ आमा समूहहरू बोलाउने, स्वयंसेविका बोलाउने, सबैलाई गराएर यस्तो बोर्ड।